हेलो, नमस्ते, गुड मर्निङ। हामी चाहिँ अहिले माडी हिमालतिर चाहिँ लागिरहेछौँ। अहिले बिहानको चाहिँ 8:30 बजिसकेको अवस्था छ। हामी कास्कीको चाहिँ गोलडाँडाबाट चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ र पोखराबाट गोलडाँडासम्म चाहिँ हामी ट्याक्सीमा आएको थियौँ र यहाँबाट चाहिँ 1 घन्टाको चाहिँ पैदल मार्गबाट चाहिँ हामी अस्ट्रेलियन बेस क्याम्पमा पुग्नेछौँ। यो गोलडाँडाको चाहिँ काँडेको चाहिँ हामी उकालो यात्रा सुरु गरिरहेछौँ र हाम्रो सर चाहिँ अगाडि हिँडिसक्नु भएको छ। यो पोखरा काँडेको गाउँ हो र यो उकालो 1 घन्टा हिँडेपछि चाहिँ हाम्रो चाहिँ अस्ट्रेलियन बेस क्याम्प आइपुग्नेछ। अस्ट्रेलियन क्याम्पतिर गइरहेछौँ। अब 35 मिनटको चाहिँ यो उकालो पछि हामी अस्ट्रेलियन बेस क्याम्पमा पुग्नेछौँ। यो चाहिँ सिँढी नै सिँढी छ, उकालो छ र यहाँ चाहिँ गुराँसको जङ्गलहरू प्रशस्तै देख्न सकिन्छ। ल, गुराँसलाई सम्झेर चाहिँ ल एउटा गीत जाओस् न त ल।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन
नहुन्छ।
निष्ठुरी तिमी।
हामी चाहिँ काँडे 1710 मिटरको हाइटबाट चाहिँ हामी अस्ट्रेलियन क्याम्प आइसकेका छौँ र हामी अस्ट्रेलियन क्याम्पबाट अझै अगाडि बढ्ने क्रममा छौँ। यो हजुर क्याम्पहरू देख्न सक्नुहुन्छ। अस्ट्रेलियन क्याम्पबाट चाहिँ हामी पोथनातिर चाहिँ अगाडि बढिरहेका छौँ। अस्ट्रेलियन क्याम्प र तपाईँले अब चाहिँ हिमालहरू, माछापुच्छ्रे हिमाल देखिसकेका छौँ। र पोथनातिर चाहिँ हाम्रो यात्रा जारी छ। हामी चाहिँ पोथना माडी ट्रेक धम्पुसमा हिँडिसकेका छौँ र यहाँ हिमाल देख्न सुरु भइसकेको छ। जस हिमाल बबाल देखिरहेछ। हामी चाहिँ काँडेबाट चाहिँ उकालो लागेर चाहिँ अस्ट्रेलियन बेस क्याम्प र पोथना पनि हुँदै अहिले चाहिँ हामी देउरालीमा हिँडिरहेछौँ। र यो देउराली पछाडि चाहिँ फोरेस्ट क्याम्प 4 नम्बरमै पर्छ। त्यसपछि 5 नम्बरमा लो क्याम्प, 6 नम्बरमा चाहिँ हाई क्याम्प र 7 नम्बरमा चाहिँ मोर्डी बेस क्याम्प पर्छ। र आज चाहिँ हामी कम्तीमा पनि लो क्याम्पमा गएर चाहिँ बास बसियो भने भोलि चाहिँ हामी 7 नम्बरको चाहिँ बेस क्याम्प, मोर्डी बेस क्याम्पमा पुग्नेछौँ र दिनभरि घुमेर चाहिँ हामी रिटर्न ब्याक हुनेछौँ। र हाम्रो सरलाई चाहिँ के छ, यो जुत्ताले एकदम ठिक गरेको छ नि होइन, स्पोर्ट्स सुजले?
एकदम ठिक गरेको छ।
त्यही त, मैले अघि बुट नलाउनु भनेको हो नि त। ट्रेकिङमा हिँड्दाखेरि चाहिँ बुट लाउनु हुँदैन क्या, तलको चाहिँ सुल चाहिँ कडा हुन्छ कि, त्यही भएर चाहिँ एकदम स्पोर्ट्स सुज लाउने हो। र ट्रेकिङ गर्दाखेरि चाहिँ एकदमै तपाईँ चाहिँ फ्रिली भएर हिँड्ने हो, एकदमै नेसेसरी कुराहरू मात्रै बोक्ने हो।
रेडबुल बोक्नुहोस्, एक बोतल पानी बोक्नुहोस् र हिमाली साइडतिर जाँदाखेरि चाहिँ तपाईँले चाहिँ टोयलेट पेपर बोक्नुहोस्, किनभने एकदमै जाडोले चाहिँ पानी शुद्ध जमेको हुन्छ। कहिलेकाहीँ चाहिँ धारामा खोल्दाखेरि पानी मात्रै आएको हुन्छ, त्यही भएर चाहिँ टोयलेट पेपर चाहिँ बोक्नुपर्छ है साथीहरू। र हाम्रो यात्रा जारी छ र हाम्रो चाहिँ यो टुर चाहिँ 2 रात स्टे हुन्छ र बिहान चाहिँ हामी हिमालको चाहिँ घुमिवरी चाहिँ हामी रिटर्न ब्याक पोखरा आइसक्नेछौँ। र हाम्रो यहाँ साथीहरू अगाडि पनि हिँडिराख्नु र हामी धुम्पुस फेदीबाट चाहिँ त्यसो गइरहेछौँ। एबिसी पनि पो यतैबाट जाँदो रहेछ त।
एबिसी नि त्यो लान्द्रुक।
र हामी जाँदैछौँ, हाम्रो यात्रा जारी छ र हाम्रो बिच बाटोमा चाहिँ अन्य साथीहरू पनि हामीसँग जोडिराख्नु भएको छ। ल, हाम्रो यात्रा जारी भएको छ। लडाउँछ है क्या हो। फाइनल्ली पोथना आइपुगेको छौँ। यो अन्नपूर्ण हिमाल देखिराख्नु भएको छ। पोथनाबाट चाहिँ यहाँबाट चाहिँ छुट्टिँदो रहेछ। लान्द्रुक देउराली हामी चाहिँ माडी ट्रेकतिर लागेका छौँ र मैले चाहिँ यो इन्फर्मेसन म्याप पनि लिइसकेको छु। गुराँसै फुल्यो हेर न लै लै त्यो डाँडा ढाकेर, चुल्ठोमा मेरो लगाइदेऊ न माया ढपक्कै टिपेर, मुनालाई नाच्यो हेर न लै लै हिमालय देखेर, लगाइदेऊ न माया सँगै साथ देउराली ढाकेर, बसन्त बहारैमा। हेलो, हामी चाहिँ अहिले चाहिँ पितम देउराली क्रस गरेर चाहिँ माथि आइसकेका छौँ। यो पनि पितम देउराली नै हो। अहिले चाहिँ हामी पोखरा धामपुसमा चाहिँ आइसकेको अवस्था छ र यी नै बाट चाहिँ हाम्रो चाहिँ बाटो छुट्दो रहेछ। यता चाहिँ लान्द्रुक एबिसी जाने बाटो भयो भने यता माथि चाहिँ माडी रुट फरेस्ट क्याम्प। अब चाहिँ हामी चाहिँ फरेस्ट क्याम्पतिर चाहिँ बाटो मोडिसक्यौँ। यहाँसम्म चाहिँ एबिसी रुट र माडीको चाहिँ रुट एउटै थियो, अब चाहिँ पुरै छुटिसकेको अवस्था छ। यो पितम देउराली कास्कीबाट चाहिँ हामी चाहिँ राइट साइड लागिसकेका छौँ र हामी जाँदैछौँ। खाना खाइवरी चाहिँ हामी चाहिँ बल्ल बल्ल हामी फरेस्ट क्याम्पमा आइसकेका छौँ र अब यहाँबाट चाहिँ हामी अर्को क्याम्पतिर लाग्दैछौँ। हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा आइसकेर चाहिँ हामी चाहिँ यहाँ बसिरहेछौँ र चिया खाएर अब हामी चाहिँ यहाँबाट चाहिँ हामी अर्को क्याम्प लो क्याम्पमा पुग्छौँ र
कहाँ लो क्याम्पमा?
हाम्रो चिया बन्दैछ यहाँ फरेस्ट क्याम्पनिर।
दुईवटा गरिदिनु न।
हामी चाहिँ अहिले चाहिँ यो दाजु यो के अरे ठाउँको नाम?
पानी खाल्टा।
पानी खाल्डा र दोत खाल्डा भन्दै हामी चाहिँ फरेस्ट क्याम्पमा जान्छौँ र फरेस्ट क्याम्प यहाँबाट चाहिँ 2 घन्टा जस्तो लाग्दो रहेछ। र यहाँ हाम्रो अब एकदमै चिसो बढेको कारणले चाहिँ चिया मगाएको छौँ। अब चिया खाइसकेपछि हाम्रो चाहिँ यात्रा फेरि सुरु हुन्छ। र आजको चाहिँ हाम्रो आज पहिलो दिनको यात्रा चाहिँ चाहिँ फरेस्ट क्याम्प नभए रेस्ट क्याम्पमा पुग्ने, बढीमा चाहिँ हाम्रो लो क्याम्पसम्म पुग्ने चाहिँ हाम्रो चाहिँ टार्गेट छ। ल चिया, हाम्रो चाहिँ यो चिया चाहिँ फेरि चौरीको दुधको चिया हो। यो खाएपछि चाहिँ एकदमै शरीरलाई चाहिँ शक्तिवर्धक हुन्छ। अब यो खाएपछि चाहिँ उकालो चाहिँ लाग्नुपर्छ है त। गुराँसै फुल्यो हेर न लै लै डाँडा ढाकेर, चुल्ठोमा मेरो सिर्देऊ न माया टपक्कै टिपेर, मुनालाई नाच्यो हेर न लै लै हिमालय देखेर, लगाइदेऊ न माया आजको दिन देउराली ढाकेर, बसन्त बहारैमा माया तिमीले बोलाउँदा।
Because we live here many times. Have a nice day. You too. Thank you. See you.
See you, bye. Have a good journey. Finally हामी चाहिँ अहिले रेस्ट क्याम्पतिर आइसकेका छौँ र मेरो साथी चाहिँ तल आउँदैछन्। अलिकति उनी हिँड्न सकेका छैन, सायद उनले हिँड्न सक्छन् भने हामी चाहिँ अहिले पनि चाहिँ लो बेस क्याम्पतिर चाहिँ जाँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने चाहिँ लागेको हो। र यतातिर चाहिँ ढकमक्कै चाहिँ गुराँसहरू फुलेको रहेछन्। यो पछाडि ब्याकग्राउन्डमा गुराँस देखिराख्नु भएको छ। चराहरू पनि चिरबिर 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 गरिरहेछन्। सायद अहिले साँझको समय पनि भइसक्यो र यो गुराँसको चाहिँ धेरैवटा चाहिँ गीतहरू बनिसकेका छन्। र यो गुराँस देख्दाखेरि चाहिँ मलाई चाहिँ तृष्णा गुरुङको गीत चाहिँ गुनगुनाउन मन लाग्यो। गुराँसै फुल्यो हेर न लै लै त्यो बनै ढाकेर, सिरैमा मेरो सिर्देऊ न माया ढपक्कै टिपेर, मुनालाई नाच्यो हेर न लै लै हिमालय देखेर, लगाइदेऊ न माया आजको दिन देउराली भाकेर, बसन्त बहारैमा माया तिमीलाई सम्झना भन्ने गीत छ। हाम्रो सबिन राईको भने गुराँसको चाहिँ फेदमुनि बवाल रकिङ चाहिँ गीत छ। यो गीत चाहिँ हाम्रो साथीलाई चाहिँ गाउन दिनु पर्ला।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
यहाँ चाहिँ कालिज चाहिँ वनमा चाहिँ बास बस्न आएको रहेछ, देखिराख्नु भएको छ। ए यहाँ काली छ, सायद त्यहाँ पोथी काली चाहिँ गुण यहाँ हुनसक्छ र गुराँस टपक्क फुलेको छ। गुराँसको फेदमुनि सम्झनाको छाया। लो क्याम्प पुग्न चाहिँ कति लाग्छ टाइम?
तपाईँहरूलाई यहाँबाट झन्डै सवा घन्टा जति लाग्छ होला हौ।
ए ए बाटो चाहिँ कस्तो छ हजुर?
बाटो राम्रै छ।
बाटो ठिकै छ, यस्तै हो। अब गोरेटो बाटो
तेर्सै तेर्सै होला है?
उकालो उकालै नै छ हौ माथिसम्म।
भनेपछि ट्रेकिङ भनेपछि त यस्तै हो।
ए हस् हजुर, हस् हस्।
हामी त बेस क्याम्पसम्म गयौँ।
ए हजुर।
क्याम्पबाट झर्नु बाटो कस्तो छ हौ?
हाई क्याम्पबाट पुरै तपाईँको सिँढी झराइ हुन्छ, पुरै घरको सिँढी जस्तै
ओह्रालो।
पुरै अब ज्वरो फुट्ने गरी उकालो छ नि, यस्तो छ।
उकालो पनि त्यस्तै। अनि उता भ्यू पोइन्टदेखि उता जानुभयो भने
होइन, झर्दा चाहिँ
झर्दा पनि उही त हो नि,
सिँढी चढ्दा सिँढी, ओर्लिँदा पनि सिँढी, त्यस्तो खालको हुन्छ।
यस्तो छ नि आमा।
तपाईँहरूको आज बस्ने लो क्याम्पमा हो?
तर जे होस् मतलब उहाँ के अरे
हामी त यहीँ बस्ने हो।
ए भोलि तपाईँहरू आरामले पुग्नुहुन्छ हाई क्याम्प।
भ्यू पोइन्ट पुगेपछि नि यस्तो हुन्छ कि बाफ्रे नेपाल पनि हो रहेछ भन्ने हुन्छ क्या। यस्तो नेचुरली
ए हजुर हजुर।
हाई क्याम्प मात्र पुगिन्छ।
ब्युटिफुल क्या नेपाल।
हाई क्याम्पदेखि माथि त बस्ने ठाउँ छैन नि त तपाईँहरूको।
जस्तो काश्मीरका जन्नत भन्छ नि, नेपालका जन्नत भनेपछि नि त्यहाँ
हजुर हजुर।
हजुर जस्तै भोलि हाई क्याम्प गएर बस्नै पऱ्यो होइन।
पुगेपछि थाहा हुन्छ क्या।
हजुर।
अब बिहान मर्निङ हो हेर्ने नै माथि।
हजुर।
अनि तपाईँहरू जस्तै भोलि हाई क्याम्पदेखि माथि के बस्ने ठाउँै छैन, हाई क्याम्प बस्ने अनि फेरि पर्सि बिहान जाने हो हेर्नुलाई त, त्यस्तो खालको हुन्छ।
ए
म चाहिँ उता बेस क्याम्पसम्म पुगेँ होइन, प्रायः चाहिँ भ्यूसम्म जाँदो रहेछ।
ए हजुर हजुर।
हामी दुईजना चाहिँ
ए बेस क्याम्पै पुग्नुभयो?
बेस क्याम्प पुगेर। हजुर उता हाई क्याम्पसम्म जानलाई त भ्यूसम्म त राम्रै छ, त्यहाँदेखि उता चाहिँ अलिक डेन्जर छ, उति साह्रो मान्छे नै
हो।
बाटो कति निकै चौडा छ,
जाँदैन, सानो छ उता जाने चाहिँ।
दायाँ बायाँ भिरै हो।
अँ भिरै हो, हिउँै हो उता त, भ्यू पोइन्टदेखि उता त।
ए
ल है त हामी लाग्यौँ ल।
हस् हजुर, हस् हजुर।
हस्
ल हस्, ल राम्ररी शुभ यात्रा, शुभ रात्रि।
हजुर। भ्यू पोइन्ट हिउँ मजाको
ए लास्टै।
रेस्ट क्याम्प 2600 मिटर माथि ट्रेकमा चाहिँ हामी आइसकेका छौँ।
1.5 घन्टा 2 घन्टा 8 बज्छ पुग्नु। कतिको उकालो छ हौ?
काठमाडौँ।
त्यहाँ ठ्याक्कै लो क्याम्प जानुभयो भने त टाढै छ।
ल हाम्रो चाहिँ रेस्ट क्याम्पमा आएर चाहिँ खाना खाने अन्तिम प्रोग्राम भयो। आजको चाहिँ हाम्रो बसाइ चाहिँ रेस्ट क्याम्पबाट चाहिँ रेस्क्यु क्याम्पमा नै भएको छ। र अब भोलि बिहान चाहिँ यहाँबाट फेरि हाम्रो चाहिँ दोस्रो दिनको चाहिँ यात्रा सुरु हुन्छ। आजलाई चाहिँ good night, bye bye, see you on next vlog tomorrow.